सिंह राशिका व्यक्तिहरूले कस्तो रत्न लगाउने, कुन रत्न लगाउने, धेरै सोधिने प्रश्न। अब सामान्यतया सिंह राशि भन्ने बित्तिकै सिंह राशिको स्वामी सूर्य, सूर्यको रत्न रुबी। धेरै जसोले चाहिँ मेरो त सिंह राशि, म त रुबी लाउँछु भनेर रुबी लगाइराख्नु भएको हुन्छ। कतिपयलाई शुभ पनि गरिराखेको हुन्छ, किनभने कारक यस भएको अवस्थामा अथवा फाप्ने ठाउँमा रहेछ भने। अब कतिपयलाई चाहिँ सिंह राशिकै व्यक्ति त्यही रुबी लगाएको दिनदेखि चाहिँ अनि रिजल्ट बिग्रिन थालिराखेको छ, किनभने सायद सूर्य मारक यस भयो होला, छैठौँ आठौँ बाह्रौँ भावको स्वामी थियो होला अथवा सूर्य निचस्थ छ होला। त्यो भएर चाहिँ आँखा चिम्म गरेर सिंह राशि हो भन्दैमा रुबी लगाउनतिर चाहिँ नलाग्नुहोस्। हुन चाहिँ सिंह राशिको राशि रत्न अथवा चाहिँ सूर्यको रत्न रुबी हो, तर हरेक सिंह राशिको लागि चाहिँ रुबी फलदायी नहुन सक्छ। त्यसो हुनाले सबैभन्दा पहिला के गर्ने, राम्रो ज्योतिषलाई आफ्नो जन्मकुण्डली देखाउने। जन्मकुण्डली अनुसार सिंह राशि भएका व्यक्तिहरूले रुबी लगाउन मिल्छ या मिल्दैन, कारकेश हो कि होइन, सूर्य सिंह राशि नै भए पनि सूर्य चाहिँ मारक हो कि होइन अथवा नीचस्थ छ कि छैन, मैले सिंह राशि हो तथापि मैले रुबी लाउन हुन्छ कि हुन्न भनेर सबैभन्दा पहिला थाहा पाउन जरुरी छ। त्यसपछि मात्रै अनि रुबी लाउने नलाउने भनेर डिसाइड गर्ने। सिंह राशि हो, रुबी लगाउन नहुने रहेछ भने र तपाईलाई चाहिँ रत्न लगाउनै मन छ भने गुरु रुबी नभए पनि अर्को कुनै न कुनै रत्न होला मलाई लगाउन मन छ भनेर गुरुसँग सोध्नु पर्यो। गुरुले सजेस्ट गरिदिनुहुन्छ कारकेश यो हो, सुखेश यो हो अथवा कर्मेश यो हो, यो चाहिँ कमजोर भएको हुनाले तपाईलाई यो लगाउँदा फरक पर्दैन भनेर सजेस्ट गरिदिइसकेपछि मात्रै रत्न लगाउनु होला। अब जाउँ मूल्यतिर। रुबीको मूल्य मैले यति उति भनेर तोकिदिने कुरा हुँदैन, बहुमूल्य हुन्छन्। तैपनि बजारमा चाहिँ अघिका भिडियोहरूमा जस्तै भन्छु, 500-600 पाइने प्लास्टिकको रुबी साइनिङ हुन्छ, नलगाउनु, प्लास्टिक लगाएर कामै छैन। 2-4 लाख रुपियाँ खर्च गरेर आजको भोलि ड्रास्टिक चेन्ज गराउँछु अथवा एकदम तगडा रिजल्ट ल्याउँछु भनेर त्यो सोचेर पनि धेरै खर्च नगर्नु। आजको भोलि चेन्ज गराउँदैन रत्नहरूले, क्रमिक प्रक्रिया हो। पैसा जम्मा गर्दै जानु, 1000-1500 मासिक रूपमा, 6 महिनापछि लगाउनु, 1 वर्षपछि लगाउनु, तर मिडियम क्वालिटीकै भए पनि ओरिजिनल लगाउनु। 5000 6000बाट चाहिँ सुरु हुन्छ मिडियम लो क्वालिटीको ओरिजिनल रुबी। त्यसपछि बिस्तार बिस्तार मूल्य बढ्दै जाने हो, 40-50 हजारसम्म पनि पुग्छ। It's upon तपाईँको बजेटमा डिपेन्ड गर्छ यो कुराहरू चाहिँ। तर सामान्यतया 15 देखि 25 हजारको बिचको क्वालिटी यो चाहिँ हामीले अहिलेसम्म सजेस्ट गरेको अथवा मैले यो मुगा हो, यस्तै गरी रत्न रुबीहरू पनि लगाउने गरेका यही मूल्यहरूका हुन्। सामान्यतया हामी यिनै लगाउँछौँ, यस्तै यस्तै सजेस्ट गर्छौँ। धेरै महँगोमा पनि नजानु, सोचे जस्तो फल आजको भोलि पाइँदैन। थर्ड क्लास पनि नलिनु, प्लास्टिकको उठाएर लगाएर पनि काम छैन। बरु थोरै पैसा जम्मा गरेर 1 वर्षपछि लगाउनु, मिडियम क्वालिटीको मिडियम मूल्यको लगाउनु, तपाईँले शुभ फल पाउनुहुनेछ। मैले फाइनलमा भन्छु, सिंह राशि हो भन्दैमा रुबीको पछाडि नलाग्नुहोस्। सूर्य यदि तपाईँको लागि सपोर्टिभ छैन भने तपाईँले उल्टो दुःख पाउनुहुनेछ। राम्रो ज्योतिषसँग सल्लाह गर्नुहोस्, कुन रत्न लगाउन जरुरी छ त्यो रत्न लगाउनुहोस्, जरुरी नभएको रत्न लगाउने होइन। कतिपय कुण्डलीहरूमा रत्न लगाउन जरुरी नै देखिन्न, त्यसो हुनाले चाहिँ हामीले मन्त्र जप्नुहोस् भन्छौँ। र अर्को कुरा, अब रुबी तपाईँले अफोर्ड गर्न सक्नु भएन, आर्थिक अवस्था कम छ या अथवा भए पनि तपाईँलाई एफोर्ड गर्न तपाईँलाई किन्न मन लागेन, रुबीको कुनै उपरत्न अथवा केही सट्टामा के लगाउने भन्दाखेरि सूर्यको अर्को रत्न हुन्छ तामा। तामाका केही औँठीहरू अथवा केही अर्नामेन्ट्सहरू लगाएर अथवा तामाको भाँडोमा पानी खाने आदि इत्यादि अन्य उपचारका विधिहरू पनि छन्। त्यसो गरेर पनि सूर्यलाई चाहिँ आफ्नो केही हदसम्म आफ्नो शरीरमा भएको सूर्यलाई पोजिटिभ बनाउन सकिन्छ। सिंह राशि हो भन्दैमा आँखा चिम्म गरेर रुबीको पछाडि नलाग्नुहोस्। राशि रत्न लगाउने होइन, ग्रह रत्न लाउने हो। ओम नमः शिवाय।